नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष म तपाईले थम्बनेलमा देखि पनि सक्नुभयो होला, तपाईको स्टक मेरो एनालाइसिस, I mean यो स्टक my analysis अन्तर्गतको एपिसोड लिएर आइसकेको छु। तपाईले मलाई विगतका भिडियोजहरूमा फिडब्याक या कमेन्ट बक्समा राख्नुभएका तपाईका स्टकहरूको बारेमा हामी टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ यो एपिसोड तपाईँ your stock my analysis अन्तर्गतको एपिसोडमा। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तुरुन्तै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला साथीहरू। र डिस्क्लेमर पनि, यदि मेरो भिडियो अनि मेरो प्रस्तुतिलाई तपाईले नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नुहोला। आफ्नो सो अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, सुरु गरौँ आजको टेक्निकल एनालाइसिस। स्क्रिनमा तपाईले देखिराख्नु भएको स्टक शिवम सिमेन्टको छ। म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गतको एउटा यो स्टक हो। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ already it's a bullish stock हैन, एउटा बेरिस मोमेन्टम यसले सकाइसकेर हैन, अल टाइम हाई लगभग 1900 को लेभलमा पुगेको थियो यो, त्यहाँबाट चाहिँ बेरिस मोमेन्टम सकाएर अहिले बुलिस मोमेन्टममा छ। बुलिस मोमेन्टममा भएको स्टकमा लास्ट एउटा चाहिँ स्ट्रङ इम्पल्सिभ मुभ गइसकेपछि त्यसपछि एउटा रिट्रेसमेन्ट, डिप रिट्रेसमेन्ट करेक्सन यसले लिइरहेको अवस्था छ। इन्ड्युसमेन्ट लिइसकेको अवस्था छ भने एउटा मेजर डिमान्ड जोनतिर आइपुगेको अवस्था छ। यो स्टकको चाहिँ हामीले टु बी भेरी फ्रेङ्क हेर्नु पर्दाखेरि मेजर डिमान्ड जोन एउटा यहाँ छ र अनि अर्को यहाँनिर छ। सो यो डिमान्ड जोनमा अहिले जुन किसिमको मार्केटको बिहेभियर बनेको छ त्यो चाहिँ एक हिसाबले हामीलाई चाहिँ पोजिटिभ बन्दै गरेको चाहिँ देखिन्छ। यो डिमान्ड जोनमा ट्याप भएर जुन किसिमको क्यान्डल फर्मेसन भएको छ त्यो फर्मेसन चाहिँ हाम्रो लागि केही हदसम्म पोजिटिभ चाहिँ देखिन्छ। यद्यपि यसको चाहिँ डिमान्ड जोन यता तल पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले नै इन्ट्री गर्ने हो भने बिस्तारै एभरेजिङ गरेर जाने या यो लोभन्दा मुनि आएपछि स्टप लस गर्ने, त्यो पर्सपेक्टिभमा यो मार्केटलाई हेर्न सकिन्छ। र एउटा कुरा चाहिँ यहाँहरूलाई चाहिँ के सेयर गर्न चाहन्छु भने साथीहरू, अब हिजो अस्ति जुन किसिमले नेपालभरि हैन ठुलो वर्षा भएर चाहिँ अब सायद हाइएस्ट रेनफल पनि हुनसक्छ, किनकि अहिले जुन रेकर्ड गरिएको रेनफल प्लस चाहिँ यो जुन फ्लडहरू जुन आएको छ उपत्यकाभरि या नेपालैभरि हैन, सबैतिर विभिन्न रिभर्स एन्ड रिभर्समा जुन फ्लडहरू आयो त्यो फ्लडले चाहिँ धेरै नै क्षति पुर्याएको छ हैन। कन्स्ट्रक्सन सेक्टरदेखि लिएर दुनियाँ सबै सेक्टरमा घरहरू कतिको चाहिँ बगाएको छ, मानवीय क्षति भएको छ, भौतिक क्षतिहरू भएको छ। र भौतिक यी क्षतिहरू सबै धेरै जसो क्षतिहरू चाहिँ अब इमिडिएट रिकन्स्ट्रक्सनतिर जानुपर्ने हुन्छ र रिकन्स्ट्रक्सनतिरको लागि चाहिँ विशेष गरी आवश्यक मटेरियलमा चाहिँ सिमेन्ट पर्न सक्छ। सो आफ्टर अर्थक्वेक जसरी सिमेन्ट इन्डस्ट्री एकचोटि बुम भएको थियो, यो फ्लडले चाहिँ सिमेन्ट इन्डस्ट्रीलाई अलिकति सकारात्मक रोल प्ले गर्न सक्छ कि भन्ने किसिमको देखिन्छ। सो म्यानुफ्याक्चरिङ सेक्टरमा सिमेन्ट इन्डस्ट्रीलाई अलिकति चनाखो भएर तपाईँहरूले पनि हेर्नुपर्ने हुन्छ कि भन्ने मेरो आफ्नो बुझाइरहेको छ फ्रम ओभरअल मार्केट सिनारियो है। फ्रम टेक्निकल एनालाइसिस पर्सपेक्टिभ चाहिँ अहिले डिमान्ड जोनमा, पर्फेक्ट डिमान्ड जोनमा ट्याप पनि भइरहेको अवस्था छ भने यो स्टकमा हामी अलिकति पोजिटिभ हुन सक्छौँ। अब यसलाई चाहिँ कम्प्लिटली तपाईँले यसमा बाई गर्नुहुन्छ या हुन्न त्यो त अब तपाईँको कुरा भइहाल्यो, तर फ्रम my perspective चाहिँ यो स्टकमा चाहिँ अहिलेलाई चाहिँ पोजिटिभ हुन सकिन्छ, निकै नै पोजिटिभ हुन सकिन्छ। र यसमा चाहिँ स्ट्रङ कन्फर्मेसन पछि मात्रै यदि एन्ट्री गर्ने भन्ने किसिमको प्लान हो भने चाहिँ यो रेड जोनलाई चाहिँ ब्रेक गर्ने किसिमको सिनेरियो बनिसकेपछि मात्र गर्न सकिन्छ, या चाहिँ यदि तपाईँ अलिकति ऱ्याडिकल टाइपको चाहिँ ट्रेडर हुनुहुन्छ भने त अहिले नै पनि हामीले चाहिँ एन्ट्री गरेर चाहिँ स्टप लस यसको मुनि या यो जोनको मुनि एभरेजिङ गर्दै गएर यो जोनको मुनि चाहिँ स्टप लस गर्ने ढङ्गले चाहिँ यो स्टकमा हामीले चाहिँ राइड गर्न चाहिँ सक्ने किसिमको त्यो स्टक रहेको छ। Stock is completely bullish stock. अहिलेको चाहिँ यो जुन फल ब्याक छ त्यो चाहिँ एउटा चाहिँ कम्प्लिटली एउटा चाहिँ रिट्रेसमेन्ट फल ब्याकको रूपमा मात्र हामीले लिइरहेका छौँ। जबसम्म यसले चाहिँ भन्ने हो भने चाहिँ यो लोलाई ब्रेक नगरेसम्म चाहिँ यो स्टकलाई हामीले चाहिँ कम्प्लिटली हामीले चाहिँ बेरिस भन्न सक्दैनौँ। यो चाहिँ अपट्रेन्ड स्टक छ। कमसे कम पनि यो जोनलाई ब्रेक नगरेसम्म हामी स्ट्रङली त्यसको यो स्टकको बारेमा हामी नेगेटिभ हुन सक्ने अवस्था छैन। अहिले स्ट्रङ डिमान्डमा छ, त्यही किसिमले चाहिँ यो स्टकलाई हेर्नुपर्ने हुन्छ भनेर यहाँहरू समक्ष राखेँ। त्यसपछि जाउँ अर्को स्टक, तपाईँले नै राख्नुभएको stock Green Life Hydro Power। Green Life Hydro पावरले पनि बेरिस मोमेन्टम सकाएर बुलिस मोमेन्टममा गइसकेको स्टक हो यो। यसले चाहिँ यता ब्रेकअप स्ट्रक्चर दिइसकेपछि एउटा डिप रिट्रेसमेन्ट दिएको छ। डिप रिट्रेसमेन्ट दिने बेलामा इन्ड्युसमेन्ट लिइसकेपछि हाम्रो फर्स्ट जुन डिमान्ड जोन छ, फर्स्ट डिमान्ड जोनमा ट्याप गरेर मार्केटले थोरै अप मुभ दियो। थोरै अप मुभ दिइसकेपछि माथिबाट जुन किसिमको यो अलिकति सार्प फल आएको थियो, त्यो सार्प फलको कारणले गर्दाखेरि होला यसलाई थोरै अप मुभ दिन गाह्रो मानेर अहिले आएर चाहिँ यो चाहिँ कहाँ आएको छ भने स्ट्रङ डिमान्ड जोनमा आइपुगेको छ। सो जिएलएच पनि मार्केट स्ट्रक्चर हेर्ने हो भने चाहिँ again it has come to the demand zone भन्ने किसिमको देखिन्छ। यो स्मार्ट मनीको यो अकुमुलेसन जोनलाई को रूपमा हामीले हेर्ने हो भने उसको रिअकुमुलेसनको लागि चाहिँ यो फल भएको हो कि भन्ने देखिन्छ। सो त्यसको स्ट्रङ यसमा डिस्ट्रिब्युसन भइसकेको छैन छ भन्ने किसिमको चाहिँ सिनेरियो पनि त्यति देखिसकेको छैन। त्यसले गर्दाखेरि हामीलाई यो जुन वाइट जोनमा ट्याप भइसकेपछि यहाँ बुलिस कन्फर्मेसन सिग्नलहरू लिएर चाहिँ यसमा हामी एन्ट्री गर्न सक्छौँ। यसको एउटा मेजर एउटा चाहिँ सानो सप्लाई चाहिँ यो जोनमा आउन सक्छ। यो जोन ब्रेक गरिसकेपछिको एन्ट्री चाहिँ अझ हाम्रो चाहिँ पर्फेक्ट हुन्छ। त्यो चाहिँ भनौँ न ए प्लस सेटअप अन्तर्गत पर्न जान्छ भने अहिलेलाई यो जोनबाट चाहिँ हामीले एन्ट्री गर्छौँ भने थोरै रिस्की हुन्छ, तर स्टप लस चाहिँ म्यान्डेटरी हुन्छ। किनभने यदि यो जोनलाई ब्रेक गरेर मार्केट तल आयो भने थोरै तलै आउन सक्ने स्थिति पनि बन्न सक्छ। सो यो zone is very critical. So यो जोनमा हामीले चाहिँ एन्ट्री पनि लिन्छौँ सिग्नल दिएको खण्डमा, हैन। अहिलेसम्म सिग्नल यसमा चाहिँ हामीलाई प्राप्त भइसकेको छैन जुन शिवम सिमेन्टमा जस्तो। So we will wait for the signal in this white zone then only, हैन। यहाँ चाहिँ प्रपर सेटअप सिग्नल भोल्युम कन्फर्मेसनहरू आएको खण्डमा या तपाईँ इन्ट्राडे टाइम फ्रेममा change of character with our setup, हैन, त्यो बनेको खण्डमा यसमा चाहिँ एन्ट्री प्लान गर्न सकिन्छ। त्यसपछि आयो अर्को स्टक चाहिँ एनएलजी इन्सुरेन्स कम्पनी। यो चाहिँ अब इन्सुरेन्स कम्पनी नन लाइफ सेक्टरको भयो। नन लाइफ सेक्टरको इन्सुरेन्स कम्पनी हुँदाहुँदै पनि, हैन, यसको जुन चार्टको फर्मेसन भएको छ एकदम एक्सलेन्ट चार्ट फर्मेसन छ यसको। हेर्नु चाहिँ यो बटम लगाइसकेपछि यसले जुन किसिमको मुभ दिएको छ, impulsive move consolidation, impulsive move consolidation, impulsive move consolidation, impulsive move with very short consolidations भनेपछि यसले यसको आफ्नो अल टाइम हाईलाई ब्रेक गरिसकेपछि झनै उसले चाहिँ स्ट्रेन्थ चाहिँ गेन गरेको छ। साथीहरू, यसको केही न केही फन्डाहरू त डेफिनेटली हुन्छ नै, सायद यसको राइट सेयर या बोनस सेयरहरूको फन्डा होला सायद यसमा। सो अहिलेसम्म यसमा चाहिँ एक्जिट गर्नुपर्ने कुनै पनि किसिमको चाहिँ हामीले चाहिँ सिनेरियो देखिसकेको छैन। मार्केटलाई स्मार्ट मनीले मजाले यसलाई पम्प गरिरहेको अवस्था छ। यो सानो कन्सोलिडेसन पछि पुनः अर्को एउटा ब्रेकआउट दिइसकेको अवस्था छ। ब्रेकआउटमा भोल्युम पनि राम्रै आएको छ। सो यो स्टकमा अझै राइड गर्न चाहने साथीहरूले यसमा एन्ट्री गर्न सक्ने, तर स्टप लस चाहिँ यही क्यान्डलको मुनि स्टप लस राखेर एकदमै तपाईँ चाहिँ एग्रेसिभ ट्रेडर हो भने चाहिँ यो स्टकमा आज एन्ट्री गरेर या भोलि मार्केट ओपनिङमा एन्ट्री गरेर तपाईँले चाहिँ यसको मुनि चाहिँ स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ अब तर यो धेरै माथि आइसकेको कारणले गर्दाखेरि अलिकति रिस्की चाहिँ डेफिनेटली हुन्छ नि साथीहरू। यसमा रिस्क लिन सक्ने साथीहरूको लागि चाहिँ यसमा अझै पनि सम्भावना चाहिँ छ। तर यदि स्टकमा कोही होल्डिङ हुनुहुन्छ भने यसले चाहिँ यसमा एक्जिट गर्नुपर्ने किसिमको सिग्नल चाहिँ हामीलाई चाहिँ अहिलेलाई चाहिँ छैन साथीहरू। यसमा कुनै किसिमले या भनौँ भोलि अर्को कुनै रेड क्यान्डल बन्यो या यसको चाहिँ इन्गल्फिङ गरेर तलपट्टि चाहिँ क्यान्डल क्लोजिङ दियो भन्ने त्यस्तो किसिमको, या चाहिँ यो पोइन्टमा गर्दाखेरि एउटा चाहिँ स्मार्ट मनीले चाहिँ कम्प्लिटली सेल अफ गरेको कुनै किसिमको त्यो भोल्युम भ्यालिडेसन क्यान्डल बन्यो भने चाहिँ हामीले एक्जिट प्लान गर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ यसमा चाहिँ ढुक्कसँग यो स्टकमा चाहिँ स्ट्रङ होल्डका साथ बसिराख्दाखेरि फरक नपर्ने खालको चाहिँ स्टक चाहिँ अहिले देखिन्छ यो। सो त्यसपछि अब अर्को स्टकमा जाउँ, साइन, हैन, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। यो चाहिँ डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको एउटा चाहिँ सेक्टर रहेको छ भने डेभलपमेन्ट ब्याङ्कको चाहिँ यो चार्ट चाहिँ कसरी छ भन्दाखेरि यसले पुरानो अल टाइम हाईलाई चाहिँ ब्रेक गरिसकेको अवस्था छ र स्टक चाहिँ कम्प्लिटली बुलिस स्टक हो यो। यो पनि हैन, स्ट्रङली बुलिस स्टक, बुलिस स्टकमै हाम्रो चाहिँ बाई सेटअपहरू हामीले खोज्ने हुन्छ। र यो स्टकमा एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो कन्सोलिडेसन पछि जुन यसले राइड या भनौँ पम्प हान्यो, त्यो पम्पको हिसाबले कुरा गर्ने हो भने चाहिँ यसमा के भएको छ त भन्दाखेरि यहाँबाट यो गएर यसमा चाहिँ यो पोइन्टबाट गयो, यहाँ आयो, त्यसपछि यसले चाहिँ यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर दिएको हो कि भन्ने चाहिँ देखिन्छ साथीहरू, हैन। चेन्ज अफ क्यारेक्टर यदि यहाँ यसले दिएको हो भने सिनेरियो कसरी बनेको छ त भन्दाखेरि यसमा जुन यो क्यान्डल जुन बन्यो, spinning top candle with upside and downside strong wick, long wicks with ultra high volume भनेको चाहिँ त्यसपछिको नेक्स्ट क्यान्डलको क्लोजिङ चाहिँ यो क्यान्डलको मुनि क्लोजिङ दिँदाखेरि चाहिँ हामीले अब बुझ्नु यसलाई कसरी पर्यो त भन्दाखेरि स्मार्ट मनीको यसमा चाहिँ हेभी सेल अफ चाहिँ यो क्यान्डलमा भएको देखिन्छ। सो स्मार्ट मनीको यो क्यान्डलमा हेभी सेल अफ भइसकेपछि हैन, भइसकेपछि नेक्स्ट क्यान्डलको क्लोजिङ योभन्दा मुनि दिइसकेपछि चाहिँ हामीले चाहिँ यो स्टकमा चाहिँ राइड गरेर बसिराख्नुपर्छ भन्ने किसिमको चाहिँ यसमा चाहिँ देखिएन। सो यहाँ चाहिँ एक्जिट प्लान गर्नु पर्थ्यो होला। तपाईँहरूले कतिले चाहिँ यो यदि यो सिनेरियो, यो नलेज यदि हामीसँग भएको खण्डमा यो स्टकबाट हामी यो जोनमा एक्जिट हुन्थ्यौँ भने अब अहिले हामीले के गर्ने त यो स्टकमा भन्दाखेरि अब यदि तपाईँ यो स्टकमा अहिले हुनुहुन्छ भने पनि अब अहिले चाहिँ एक्जिट लिन मिल्ने खालको अवस्थामा चाहिँ छैन यो। यदि तपाईँ यहीँ हुनुहुन्थ्यो भने यहाँ एक्जिट हुनुहुन्थ्यो होला, हैन। अब होल्डिङ छ भने अब अहिले स्ट्रङ एउटा डिमान्ड जोनतिर आइपुगेको छ, जुन यो ग्रिन लाइन प्लस चाहिँ व्हाइट ब्लक जुन छ, this is my strong demand zone. यो जोनमा आइपुग्दाखेरि अहिलेसम्म हामीलाई यसले बाई सिग्नल त दिइसकेको छैन। यदि यो जोनमा आइसक्दाखेरि एउटा चाहिँ strong bullish healthy candle with the volume validation हैन, त्यो बनेको खण्डमा चाहिँ यो स्टकमा हामी पुनः पनि राइड गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहन सक्छ। यद्यपि यो जोनमा माथि यहाँ चाहिँ राम्रो एउटा डिस्ट्रिब्युसन हानिसकेको कारणले गर्दाखेरि चाहिँ यो स्टक अब कति माथि जान्छ भन्ने कुराको चाहिँ हामीले अलिकति शङ्काको दृष्टिले चाहिँ यसलाई हेर्नु चाहिँ पर्ने हुन्छ। यद्यपि यसमा थोर बहुत पैसा बनाउन कमाउन सक्नको लागि हामीले ट्रेडरको लागि भनौँ न 15, 20, 30% सम्म जानको लागि चाहिँ यो जोनबाट चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ वर्कआउट गर्न सक्ने अवस्थाको चाहिँ यो स्टक अझै पनि छ। Let's see when this stock comes to this point, this levels हैन, जुन मैले मार्क गरेर राखेको छु त्यो लेभलमा आइपुगिसकेपछि यसमा कसरी हामीले चाहिँ वर्कआउट गर्ने त्यो चाहिँ त्यतिखेर चाहिँ प्राइस एक्सन, प्राइस मोमेन्टमलाई हामीले हेरेर अहिलेलाई जुन फल जुन छ त्यो फल चाहिँ स्लो डाउन भइसकेको कारणले गर्दाखेरि चाहिँ मार्केटमा हामी पोजिटिभ हुन सक्छौँ। भोल्युम ड्राई आउट छ, पोजिटिभ हुन सक्ने सम्भावना यसले धेरै नै दिएको छ। Let's see है त, आउने दिनहरूमा यहाँ भोल्युम के कसरी खेल्छ या प्राइस कसरी खेल्छ त्यो हेरेर हामी यसमा अगेन राइड गर्ने नगर्ने चाहिँ डिसिजन लिन सक्छौँ। त साथीहरू यति भइसकेपछि यहाँहरू समक्षलाई अब एउटा महत्त्वपूर्ण जानकारी त्यो के त भन्दाखेरि यदि तपाईँ पनि smart money concept, volume spread analysis र प्राइस एक्सन प्याटर्न्स मास्टरी गर्न चाहनुहुन्छ र यो सेक्टरलाई तपाईँले आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ या तपाईँ लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने तपाईँको लागि एउटा प्रोपर ट्रेनिङ एन्ड मेन्टरसिपको खाँचो हुनसक्छ। सो मेरो ट्रेनिङ एन्ड मेन्टरसिप प्रोग्रामहरू चलि नै राखेको छ, अहिले पनि एउटा सेसन चलाइरहेको छ र अबको करिब करिब 10-12 दिन या भनौँ दसैँ लगत्तै म अर्को एउटा सेसन यहाँहरू समक्ष लिएर आउने नै छु। त्यतिन्जेल तपाईँ यदि यो मेरो मेन्टरसिप क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मलाई बुकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई वाट्सएपमा 9851181779 मा वाट्सएप म्यासेज या कल गर्न सक्नुहुन्छ। यति जानकारी सकेपछि अब फेरि हामी स्टकको एनालाइसिसतिर जाउँ। यो स्टक माया एनालाइसिस अन्तर्गतको अर्को स्टक बनेको छ सपोर्ट माइक्रो फाइनेन्स हैन, माइक्रो फाइनेन्स वित्तीय संस्था, माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको स्टक छ यो एसएमबी। अब यो स्टक पनि तपाईँले हेर्ने हो भने यसको यदि कन्फिगरेसन तपाईँको यो यसलाई तपाईँ सेटेलाइट पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यसले पनि अल टाइम हाई ब्रेक गरेको अवस्था छ। अल टाइम हाई ब्रेक गरिसकेपछि यो एक्चुअली यो स्टकमा कहाँनिर हामीलाई चाहिँ केही एउटा पोजिटिभ मुभ्स सिम्टम्स देखाएको थियो भने यो जोनमा चाहिँ हामीलाई चाहिँ कम्प्लिट पोजिटिभ सेन्टिमेन्ट्स दिएको थियो यसले यो स्टकमा एन्ट्री गर्नको लागि र यसमा हामीले यो जोनमा एन्ट्री गर्न सकेको भए एउटा राम्रो प्रफिट राइट गरिसकेका छौँ र अल टाइम हाई यसले ब्रेक गरिसकेको छ। सो अब अहिले चाहिँ मार्केटमा माइक्रोस्कोपिकल्ली हामीले हेर्दाखेरि घटना के घटिरहेको छ त भन्दाखेरि सिम्पली हामीले चार्टको बिहेभियरलाई हेर्ने हो भने, यसको चाहिँ अपमुभको बिहेभियरलाई हेर्ने हो भने अल टाइम हाई ब्रेक गरिसकेपछि यसले आफ्नो अपमुभको जुन पुरानो बिहेभियर छ त्यो बिहेभियरलाई अलिकति कमजोर बनाएको हो कि भन्ने चाहिँ छ। यद्यपि यो स्टक चाहिँ अब कम्प्लिटली विक भइसक्यो भन्ने किसिमको सिनेरियो चाहिँ अहिलेसम्म आइसकेको छैन। तर यदि मैले जुन यो तपाईँलाई यहाँ मार्क गरिराखेको जुन येलो जोन छ, येलो जोनलाई यसले भत्काएर डाउनवार्ड मुभ दिन सक्ने किसिमको सिनेरियो यदि आउँदा दिनमा यसले बनायो भने, आउँदा दिन भनेको मतलब भोलि पर्सि नि पर्सि यो विकभित्रमा त्यस्तो बनाउन किसिमको सिनेरियो भयो भने चाहिँ we have to be very alert in this stock. It may fall some more, I mean यसको डिप डाउन करेक्सन हुनसक्छ। यद्यपि अहिलेलाई चाहिँ यो स्टक चाहिँ कम्प्लिटली बुलिस स्टक नै छ। बुलिस स्टक भएको कारणले गर्दाखेरि तर हुनुपर्छ के त भन्दाखेरि यहाँ अहिले भएको एउटा चिज चाहिँ के ख्याल गर्नु पर्यो भने यहाँ यसले यो लोलाई स्विप गरेको छ, माथि यो ग्रिन क्यान्डलको माथि अर्को एउटा क्यान्डलले क्लोजिङ दिएको भए यो स्टकमा अझै हामी स्ट्रङली पोजिटिभ हुन सक्थ्यौँ। यद्यपि यहाँ स्विप गरेको हुनाले हामी यसमा चाहिँ यदि होल्डमा हुनुहुन्छ भने यसबाट एक्जिट लिइहाल्नुपर्छ भन्ने किसिमको स्थिति चाहिँ छैन। तपाईँले यतैतिर यदि तपाईँ हुनुहुन्थ्यो भने यतातिर एक्जिट एकचोटि प्लान गर्नुपर्ने हुन सक्थ्यो, किनभने यहाँ एउटा चाहिँ डाउनवार्ड यो चाहिँ स्पिनिङ टप या चाहिँ अलमोस्ट लाइक सुटिङ स्टार टाइपको क्यान्डल बनेर next day very strong red भनौँ न क्यान्डल बनेको अवस्था छ होइन। त्यसले गर्दाखेरि यहाँबाट सिनेरियो हामीले दिइसकेको थियो मार्केट यतातिर कतै आउँछ भनेर। सो यसमा चाहिँ थोरै हामीले चाहिँ व्याक एडजस्टमेन्ट या भनौँ प्रफिट बुकिङ गरेर एक्जिट भएर बस्न सकिन्थ्यो। यतातिर सिनेरियो अहिले चाहिँ कम्प्लिटली पोजिटिभ चाहिँ भइसकेको छैन, तर कम्प्लिटली नेगेटिभ पनि छैन साथीहरू। अहिले यो एउटा स्ट्रङ डिमान्ड जोनमै ट्याप भएर चाहिँ यो किसिमको चाहिँ एउटा स्विप मोसन बनाएर चाहिँ बसेको छ। सो यसमा यदि तपाईँ हुनुहुन्छ भने अहिलेलाई होल्ड नै पोजिसन बस्न सकिन्छ र यो रेड जोनलाई पनि भत्काएर डाउनवार्ड दिने अवस्था आयो भने चाहिँ पोजिसन ट्रेडरहरूले पनि या इन्भेस्टरहरूले पनि यो स्टकबाट केही समयको लागि चाहिँ एक्जिट प्लान गर्नुपर्ने हुन सक्छ साथीहरू। यो चाहिँ सपोर्ट माइक्रो फाइनेन्सको बारेमा टेक्निकल एनालिसिस यहाँहरू समक्ष मैले राखेँ। अब अर्को स्टक छ Sonapur minerals and oil limited, सोनाको। अब सोनाको चार्टलाई हामीले हेर्ने हो भने चाहिँ स्थिति के छ त भन्दाखेरि आफ्टर आइपिओ पछि एउटा स्ट्रङ अप मुभ दिइसकेपछि केही समय यो जोनमा चाहिँ यसको चाहिँ कन्सोलिडेसन भएको देखिन्छ। अब यो कन्सोलिडेसन जुन भइरहेछ, यो कन्सोलिडेसन चाहिँ यो सोनाको चाहिँ डिस्ट्रिब्युसन हो कि अक्युमुलेसन हो त, त्यो इम्पोर्टेन्ट हुन्छ साथीहरू। यदि यो चाहिँ उसको चाहिँ अक्युमुलेसन हो भने चाहिँ मार्केटले डेफिनेटली यो हाईलाई ब्रेक गरेर अझै माथि जाने चाहिँ यसले चाहिँ कसरत गर्छ। तर यदि यो चाहिँ डिस्ट्रिब्युसन हो भने चाहिँ यो लोलाई पनि ब्रेक गरेर एउटा डिप डाउन करेक्सन दिन सक्ने अवस्था हुनसक्छ। त्यही भएर अहिले हामी कहाँ छौँ त यो त भन्दाखेरि लास्ट टाइम यसमा एउटा घटना के घटेको छ त भन्दाखेरि साथीहरू, जब यो पोइन्टलाई यसले ब्रेकआउट दियो, ब्रेकआउट दिइसकेपछि यो ब्रेकआउट एकदमै स्ट्रङली एउटा चाहिँ पोजिटिभ बायस दिने खालको ब्रेकआउट थियो। किन भन्ने कुरा यो जब यसले अपमुभ लियो, अपमुभ लिँदाखेरि यसको लगभग लगभग अल टाइम हाईको सम्म आएर फेरि एउटा डाउनवर्ड दिएर अनि अपमुभ दिँदाखेरि यहाँ चाहिँ स्मार्ट मनी म्यानिपुलेसन गरेर उसले चाहिँ ब्रेकआउट दिएको भन्ने हिसाबले बिल्टअप ब्रेकआउट भनौँ या स्मार्ट मनी म्यानिपुलेसन ब्रेकआउट दिएको भन्ने हिसाबले यसमा एउटा एन्ट्री प्लान यहीँ पनि गर्न सक्थ्यो। यहाँ एन्ट्री प्लान गरेकाहरूले त थोरै बहुत पैसा बनाइ नै हाल्यो, तर यो पनि एउटा चाहिँ एन्ट्री पोइन्ट चाहिँ थियो। तर भयो के त भन्दाखेरि इमिडिएटली नेक्स्ट डे स्मार्ट मनीले विथ अल्ट्रा हाई भोल्युम यसमा चाहिँ सेल अफ दिइदियो हैन। सेल अफ दिइसकेपछि मार्केटले अपमुभ जान सक्ने क्षमता चाहिँ मार्केटमा नरहने किसिमको चाहिँ हाम्रो एनालाइसिस रहन्छ। त यो मार्केट फल हुँदै आउँदाखेरि यो जोनलाई पनि ब्रेक गरिसकेपछि चाहिँ मार्केट हाम्रो स्ट्रङ यो डिमान्ड जोन छ, डिमान्ड जोनमा हामीले वेट गर्ने बाहेक अब हामीसँग अर्को विकल्प रहेन। सो अहिले यो स्ट्रङ डिमान्ड जोनमा आइपुग्दाखेरि सोनापुर सिमेन्टमा के किसिमको एक्टिभिटिज भएको छ त यदि तपाईँ माइक्रोस्कोपिक भ्यूबाट हेर्नुहुन्छ भने यो जोनलाई यसले चाहिँ के गरेको छ त स्ट्रङ डिमान्ड जोनमा ट्याप भएर यसले चाहिँ स्विप गरेको छ हैन। यहाँ चाहिँ प्रिभियस लोलाई स्विप गरेर चाहिँ एउटा चाहिँ मल्टिपल के भन्छ क्यान्डल्स इन्गल्फिङ टाइपको चाहिँ एउटा green, strong green candle with bit rising volume बनेको छ। यसले चाहिँ हामीलाई एउटा चाहिँ पोजिटिभ, अघि तपाईँहरूलाई मैले जुन किसिमको चाहिँ शिवम सिमेन्टको एक्सप्लेनेसन गर्दाखेरिको राखेको थिएँ पोइन्ट, जुन चाहिँ अहिले जुन आफ्टर हेभी फ्लड जुन डिभास्टेसन भएको छ त्यसपछि रिकन्स्ट्रक्सन प्रोजेक्टमा जुन किसिमको सिमेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि त्यो एउटा चाहिँ पोजिटिभ टाइमिङ हुनसक्छ, जस्ट लाइक आफ्टर अर्थक्वेक होइन, 2072को अर्थक्वेकपछि बिस्तारै चाहिँ यो सिमेन्ट इन्डस्ट्रीलाई त्यतिखेर कति राम्रो चाहिँ बिजनेसमा गरेको थियो होइन, त्यस्तै किसिमको बिजनेस हुन सक्ने स्थिति चाहिँ अबको केही समयपछि आउन सक्ने हुनाले यो स्टकमा चाहिँ स्मार्ट मनीको चाहिँ राम्रो अक्युमुलेसन हुन सक्ने अवस्था रहन्छ, एउटा मौका हुनसक्छ उसको लागि। त्यही भएर पनि आज सायद पोजिटिभ अलिकति भाइब्स बनेको हो कि सिमेन्ट सेक्टरको स्टकहरूमा र भनौँ या भनौँ म्यानुफ्याक्चरिङ सेक्टरको स्टकहरूमा। सो यो स्टकमा चाहिँ अलि निकै नै पोजिटिभ हुन सक्ने अवस्था छ। यसको तपाईँले इन्ट्राडे हेर्नुभयो भने इन्ट्राडेमा पनि चार्ट बिल्कुलै एकदमै राम्रो बनेको छ साथीहरू। त्यो के त भन्दाखेरि हेर्नु, यहाँबाट चाहिँ झर्दै आउँदाखेरि यो स्टकमा चाहिँ यसले चाहिँ के गरेको छ भने यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। चेन्ज अफ क्यारेक्टर चाहिँ यसलाई ट्याप गरेर माथि जाने तर्खरमा जस्तो देखिन्छ यो स्टक। सो तपाईँले यसको मुनि स्टप लस, यदि तपाईँ चाहिँ एग्रेसिभ ट्रेडर हो भने चाहिँ यो स्टकमा एन्ट्री प्लान गरेर चाहिँ यसको मुनि स्टप लस राखेर तपाईँले यसमा पनि एन्ट्री प्लान गर्न सक्नुहुन्छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले फिडब्याकमा राख्नुभएका केही स्टकहरू, महत्त्वपूर्ण स्टकहरूको बारेमा यहाँहरू समक्ष मेरो आफ्नो टेक्निकल एनालिसिस राखेँ। तपाईँको आफ्नो स्व अध्ययनलाई जोडेर ट्रेडिङ एन्ड इन्भेस्टिङ तपाईँको ढङ्गले लिनुहोला। त साथीहरू, मलाई भिडियोलाई अन्तिमसम्म साथ दिनुभएका यहाँहरूप्रति आभार प्रकट गर्दछु। त भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला, सब्सक्राइब च्यानललाई यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथीभाइ माझ पनि सेयरिङ is caring भने जस्तै तपाईँले साथीभाइ माझ सेयर पनि गरिदिनु भयो भने त्यसले मेरो आफ्नो च्यानललाई अलिकति ग्रो गर्नको लागि पनि सजिलो हुन्छ र म त्यसप्रति तपाईँहरूप्रति आभार हुने नै छु। आउँदा दिनमा तपाईँले राख्नु फिडब्याकमा सेक्सनमा राख्ने स्टकहरू लिएर पुनः यो स्टकमा एनालाइसिस अन्तर्गत यहाँहरू समक्ष उपस्थित भइ नै हाल्छु। अहिलेलाई तपाईँको समय, तपाईँको पल शुभ रहोस् भन्दै अनि तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहेँ। नमस्कार।